Our Chinese country head, Mr. Andy Sir, to share a few words. Let's welcome him with a big round of applause.
推出5款全新的新能源车型。公司上海融创创立于2000年8月份。
हाम्रो नेपालमा धेरै इभी गाडीहरू भित्रिरहेका छ। अब सबै इभी ब्रान्डका डाइरेक्टरहरू सबैजनाले चाहिँ भन्नुहुन्छ, मैले पनि सुन्दै आइरहेको छु इभी ब्रान्ड कस्तो हो के हो होइन। इभी तपाईँको चाइनामा भनौँ न एउटा कन्ट्रीको लागि मात्रै भनेर इभी गाडी बन्दैन, ग्लोबल्ली नै प्लान गरेर ग्लोबल्ली नै डिजाइन गरेर इभी गाडीहरू बनाइरहेको हुन्छ। त्यो सँगसँगै एलएस अटो भनेको चाहिँ एउटा वर्ल्डकै top designer house Shanghai Launch Auto टेक्नोलोजीद्वारा निर्मित एक ऊर्जा सवारी साधन को केन्द्र हो। यो एलएस अटो जुन साङ्घाई लन्च अटो टेक्नोलोजीद्वारा डिजाइन एउटा प्रोडक्ट हो। यो साङ्घाई लन्च अटोले चाहिँ अटोमोबाइल्स मात्र नभइकन तपाईँको उच्च गतिमा चल्ने रेलवे, हेलिकप्टर लगायत धेरै विभिन्न प्रकारहरूमा चाहिँ रिसर्च आरएनडीदेखि लिएर डिजाइन प्रोटोटाइप सबै गर्दै आइरहेको छ। एलएस अटो यो कम्पनी जियाङसीको प्रान्तमा वार्षिक 1,50,000 गाडी बनाउन सक्ने क्यापेसिटी उसँग छ। कम्पनीले युरोपेली बजारमा लक्षित गर्दै टर्कीमा समेत उत्पादन प्लान्टको स्थापना गर्दैछ। कम्पनीले अहिलेसम्म नेपालसहित UAE, Mauritius, Turkey, Egypt, Nigeria, Kazakhstan र अन्य 11वटा कन्ट्रीमा चाहिँ आफ्नो सोरुम, आफ्नो प्लान्ट सुरु गरिसकेको छ। अब कस्टमरहरू, अब हजुर मिडिया साथीहरूलाई चाहिँ हामीले पहिला नै मार्चमा एलएस अटोको LEV01C र SC model lunch गरिसकेको जानकारी गराउन चाहन्छु। र त्यो सँगसँगै हामीले यति छोटो समयमा जो पब्लिकबाट, कस्टमरबाट राम्रो रिभ्यू होइन, राम्रो कुराहरू चाहिँ हामीले कस्टमर फिडब्याक पाइसकेका छौँ। LEV01को बारेमा धेरै नै बजारमा यसको धेरै नै भिडियोहरूदेखि लिएर सबै कुराहरू सार्वजनिक भइसकेको छ। LEV01 एउटा तपाईँको प्रिमियम एसयुभी अन्तर्गत नेपालको बाटोमा सुहाउँदो 210 mm ग्राउन्ड क्लियरेन्स सहित 500 किलोमिटर रेन्ज दिने एउटा प्योर इभी एसयुभी हो। मलाई लाग्छ इभीमा 210 mm ग्राउन्ड क्लियरेन्सको गाडी अहिलेसम्ममा हालै खासै आइसकेको छैन। यो चाहिँ हाम्रो नेपालमै पहिलोपटक इभीमै 210 mm र 500 किलोमिटर रेन्ज दिने गाडी हामीले भित्राइसकेका छौँ र यो गाडी हामीले बेचबिखन पनि गरिसकेका छौँ। यसबाट हामीलाई पब्लिक कस्टमर धेरैबाट चाहिँ हामीलाई के फिडब्याक आएको छ भन्दाखेरि गाडीको पोजिटिभ रेस्पोन्स चाहिँ हामीले उहाँहरूबाट पाइरहेका छौँ। अब यो सँगसँगै हामीले इनाग्रेसनमा हामीले अर्को कुरा पनि रिभिल गर्न गइरहेका छौँ। यसको दुईवटा मोडल LEV05 र LEV0X भन्ने मोडल चाहिँ हामीले यही आउँदै गरेको नाइमा अटो सोमा प्रेजेन्ट गर्न गइरहेका छौँ। LEV05 चाहिँ एउटा मिड साइज ह्याचब्याक इभी कार हो, जुन चाहिँ हामीले 56 किलोवाटको ब्याट्री प्याकमा नेपालमा भित्राउँदैछौँ, जसले चाहिँ हामीले 400 किलोमिटर रेन्ज पाउन सक्छौँ। 17 इन्चको अलो व्हिल यसमा पाउन सक्छौँ भने 175 mmको ग्राउन्ड क्लियरेन्स हामीले यो LEV05 as a mid size hatchback गाडीमा हामीले पाउन सक्छौँ। यो गाडी हामीले नाइमा अटो सोमा प्रेजेन्ट गर्छौँ र यसको प्राइस पनि हामीले त्यहाँ नै अनाउन्स गर्छौँ। त्यो सँगसँगै यसको LEV0X भन्ने मोडल पनि हामीले नाइमा अटो सोमा नै लन्च गर्दछौँ। यो सबै बिल्कुलै हाम्रो LEV01 जस्तै हुन्छ गाडी र यसमा फरक भनेको चाहिँ हाम्रो फोर व्हिल ड्राइभ भर्जनमा यो गाडी आउँछ। एउटा तपाईँको प्रिमियम सेगमेन्टमा फोर व्हिल ड्राइभमा यतिको गाडी बजारमा आइसकेपछि हामीलाई लाग्छ हामी धेरै नै राम्रो हुन्छौँ जस्तो हामीलाई लाग्छ र त्यसमा पनि धेरै फिचर्सहरूदेखि लिएर धेरै कुराहरू यसमा चेन्ज पनि हुन्छ। यो सँगसँगै हामीले अब यो तिनकुनेमा आज इनाग्रेसनको क्रममा हामीले यो सोरुमबाट गाडी लिन आउनु हुन हामीले कस्टमरहरूलाई आग्रह गरिरहेका छौँ। कस्टमरहरूलाई यहाँ भिजिट गर्न, टेस्ट ड्राइभ गर्नको लागि पनि हामी यहाँ निमन्त्रणा गरिरहेका छौँ। यो इनाग्रेसनको अफरमा हामीसँग अहिले उपस्थित भएको एलएस अटोको LEV01C र SC, C भनेको चाहिँ कम्फर्ट एडिसन हो भने SC भनेको स्ट्यान्डर्ड एडिसन हो। कम्फर्ट एडिसनको मूल्य चाहिँ हामीले 64,95,000 नै दिन्छौँ। यो चाहिँ हाम्रो एज अ इनाग्रेसन अफर भनेर हामीले यो स्किम निकालेका छौँ। त्यसमा पनि अरू धेरै अफरहरू हामीले पाउन सक्छौँ।
सी मोडल 64,95,000मा पाउँछौँ भने एससी मोडल 59,95,000मै पाउँछौँ। आज प्रिमियम सेगमेन्टको गाडी 210 mm ग्राउन्ड क्लियरेन्स र 500 किलोमिटर रेन्ज दिने यो गाडी 59,95,000मै पाइन्छ भने why not to buy, होइन? त्यही हिसाबले नै हामीले यो अफर निकालेका छौँ। र यो सँगसँगै हामीले तिनकुनेमा सोरुम स्थापना गऱ्यौँ। अहिले अबको हाम्रो केही सातामा नै हामीले सर्भिस सेन्टर कालोपुरमा पनि बनाइसकेका छौँ। हाम्रो सर्भिस सेन्टर चालु पनि भइसकेको छ र यो सर्भिस सेन्टरको पनि हामी इनाग्रेसन अब आउने सातामा नै हामीले गर्दैछौँ भन्ने हजुरहरूलाई मैले यो सुझाव दिइरहेको छु। अब हजुरहरूको टाइम पनि मैले धेरै लिन चाहिनँ। अब हजुरहरू यो कार्यक्रममा उपस्थित भएर आइदिनु भएकोमा हजुरहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, thank you.